नमस्कार, म प्रदीप भूषाल, तपाईलाई स्वागत छ कान्छु फिल्म्समा। कपिलवस्तुमा आफ्नै बुवाले आफ्नै छोरीलाई करणी अर्थात् यौन शोषण गरेको भन्ने खबर अहिले यतिखेर बाहिरिएको छ। के यो साँचो हुन सक्छ त? कि कतै ती नानीले झुटो बोलेकी हुन् त? कतै यो फसाउन अर्थात् कुनै षड्यन्त्र पो हो कि भन्ने खबर पनि कतिले टीका टिप्पणी गरेका छन्। यौन शोषण हुनुभन्दा अघि नै अर्थात् भइसकेपछि नि किन खबर गरिनन् त आमा अर्थात् अन्य निकायहरूलाई भनेर कतिपय मानिसहरूले पनि टीका टिप्पणी गरेका छन्। आखिर वास्तविकता के हो त भनेर ती नानीले भनेकी छिन्, म घरमा थिएँ, बुवाले आमालाई छोरीको स्कुलमा काम छ पठाइदेऊ भन्नुभयो। आमाले जाऊ भनेपछि म गएँ, तर बुवाको अर्कै नियत रहेछ, स्कुलमा केही काम रहेनछ। मलाई एउटा होटलमा लिएर जानुभयो र अनैतिक काम गर्नुभयो। त्यस्तो अनैतिक काम गरेपछि बुवाले मलाई औषधि खान दिनुहुन्थ्यो। त्यो औषधि के हो भन्ने मलाई थाहा छैन। अहिले म निकै कमजोर भएको छु, हिन्डुल गर्न पनि सक्दिनँ। बुवाले त्यस्तो व्यवहार गरेपछि यो औषधि खा भन्नुहुन्थ्यो, मैले खाएँ, तर त्यसले के काम गर्छ भन्ने मलाई थाहा छैन। अहिले ती छोरीको शरीरमा रगतको निकै कमी छ। बुवाले यस्तो गर्नुभयो भनेर मैले आफ्नै आमालाई पनि भन्न सकिनँ। साथीहरूलाई कसरी भन्न सक्छु? मलाई यस्तो अवस्था बनाउने बुवालाई फाँसीको सजाय दिनुहोस्। यो एउटा 17 वर्षकी छोरीको पुकार हो। हाम्रो समाजमा अहिले सोच्नै नसक्ने घटनाहरू हुन थालेको छन्। छोरी चेलीहरू आफ्नै परिवारका सदस्यहरूबाट पनि असुरक्षित छन्। अझ आफैले जन्माएकी छोरीलाई बुवाले लामो समयदेखि अनैतिक काम गरेको सुन्दा आमाको मन कस्तो भयो होला। त्यस्तो कुराले शङ्का पाएपछि आमाले छोरीलाई बारम्बार सोधिन्। धेरै समयसम्म त्यस्तो काम भएको थाहा पाएपछि आमाले होस हवास नै उड्यो। कपिलवस्तुमा एकजना बाबुले लामो समयदेखि छोरीलाई यौन शोषण गर्दै आएको कुरा बाहिर आएको छ। बुवाले बारम्बार अनैतिक काम गरेर गर्भ नरहोस् भनेर उनले गर्भनिरोधक औषधि खुवाउने गरेका थिए। हिन्दू धर्ममा छोरीलाई लक्ष्मीको रूपमा पूजा गर्ने चलन छ, तर पुज्नुपर्ने छोरीलाई आफ्नै बुवाले एकपटक होइन बारम्बार त्यस्तो काम गरेका हुन्। चारवटा छोरी र एउटा छोराको बुवाले आफ्नो 17 वर्षकी जेठी छोरीलाई यस्तो कुकर्म गरेको रहस्य खुलेको हो। छोरीले आफूमाथि भएको त्यस्तो कुरा भन्न नसकेपछि कान्छी बहिनीले आमासँग उनको कुरा खोलिदिएकी थिइन्। कान्छी छोरीले आमा हजुर नभएको बेलामा बुवाले दिदीलाई ढोका र झ्याल थुनेर के के गर्नुहुन्छ भनेर सुनाएपछि आमाले त्यसबारेमा जानकारी पाएकी थिइन्। अहिले छोरीका लागि न्यायको खोजिरहेकी छिन्। ती बुवाले घरमा मात्र होइन, अनेक बहाना बनाएर घर बाहिर बोलाएर होटलमा कोठा लिएर पनि छोरीसँग अनैतिक काम गरेको खुलेको छ। यस्तो कुरा कसैलाई सुनाए भाइ बहिनीको भविष्य बिग्रिन्छ, म जेलमा गएँ भने तेरो आमाले पनि दुःख पाउँछ भनेर भन्ने गरेको कारण भाइ बहिनीको भविष्य र आमाको दुःख सम्झेर कसैलाई केही नभनेको उनले सुनाइन्। आमाले मिडिया सामु सबै कुरा खोलेपछि बुवाको करतुतका बारेमा आफै बोल्छु भनेर उनी मिडियामा आएकी थिइन्। हस्त दर्शकवृन्दहरू, आखिर यस्तो घटना किन घटिरहेको छ त हाम्रो नेपालमा? यस्तो घटना हुन नदिन के गर्नु पर्ला र यस्तो कार्य गर्नेलाई कस्तो सजाय दिँदा ठिक होला? तलको कमेन्ट बक्समा जस्ताको तस्तै सभ्य भाषामा प्रतिक्रिया दिनुहोला। हस्त, धन्यवाद।